हालै रुससँग भएको आदान प्रदान कार्यक्रम अन्तर्गत रुसले आफ्ना 20 सेनाको शव युक्रेन पठाएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। यो रुस ठूलो संख्यामा घाइते र मृतक सैनिकहरूको उचित व्यवस्थापन गर्न सक्षम छैन भन्ने संकेत भएको उनले बताए। यी शवहरूमा एक इजरायली नागरिकको शव पनि भएको बताइएको छ, तर अधिकारीहरूले मृतकहरूको पहिचान सार्वजनिक गरेका छैनन्। रुसले आफ्ना सैनिकहरूको शव युक्रेनतिर फ्याँक्ने गरेको र कहिलेकाहीँ यी लास नजिक उनीहरूको राहदानी पनि भेटिएको उनले बताए। रुसले यी सबै शव युक्रेनी सैनिकहरूको भएको भन्दै आएको थियो, तर शवमा भेटिएका केही राहदानीहरू मस्को क्षेत्रका मानिसहरूको भएको जेलेन्स्कीको भनाइ छ। इस्तानबुलमा शान्ति वार्ता भएदेखि अहिलेसम्म घाइते र मृतक सैनिकहरूको शव मात्र आदान प्रदान गरिएको पनि जेलेन्स्कीले बताए। जुनमा दोस्रो चरणको वार्तामा दुवै देश 6-6 हजार शव र घाइते सैनिक एकअर्कालाई हस्तान्तरण गर्न सहमत भएका थिए, तर यति ठूलो संख्यामा मानिसहरूको सही पहिचान गर्न गाह्रो हुने हो कि भनेर युक्रेन चिन्तित छ। रुसले शान्ति चाहेको नाटक मात्र गरिरहेको छ, तर उसको वास्तविक उद्देश्य वार्तालाई लम्ब्याएर अमेरिका र अन्य देशहरूको असन्तुष्टिबाट बच्नु भएको हुन सक्ने पनि उनले भने।